सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि मैले परमेश्वरलाई कसरी पाएँ भन्दा, मैले आज म मेरो आमाको गर्भैबाट मैले परमेश्वरले मलाई चुन्नुभएको, मैले नचिन्न सकिनँ, परमेश्वरले मलाई चुन्नुभएको हो। म जन्मेँ तर पनि म जान्ने भएँ। म जान्ने नहुँदा त मैले टिका लगाएँ होला, दसैँ तिहार माने होला, तर म जान्ने भएपछि मैले दसैँ तिहार टिका लाउने, अनि घरमा बाबा आमाको टिका लाउने, मेरो दुईवटा भाइ छन्, मैले भाइहरूको हातको टिका लगाएन र अहिलेसम्म मैले टिका पनि लगाइदिएन। अनि मलाई त्यस्तो लाउन मनै लागेन है। मैले त्यस्तो तिजहरूमा दसैँहरूमा यस्तो मलाई कुनै रमाइलो पनि लाग्थेन। आज मलाई अहिले कस्तो लाग्छ भने मलाई परमेश्वरले चुन्नुभएको रहेछ, मैले परमेश्वरलाई चिन्न सकिनँ। अनि त्यसपछि मैले अनि कता कता मैले उहाँ पाल्पा हुनुहुन्थ्यो, अब उहाँ त पुलिसको सही हुनुहुन्छ के अरे होइन। अनि उहाँ पाल्पामा एउटा श्रीनगर डाँडामा भन्ने ठाउँमा एउटा चर्च थियो, म त्यहाँ गएँ, लुकी लुकी म त्यहाँ गएँ। अनि त्यहाँ जाँदाखेरि एउटा पास्टर हुनुहुन्थ्यो, उहाँले मेरो फोटो खिचेर लग्नुभयो। अनि त्यहाँ त्यति बेला पञ्चायती कालमा फेरि अनि एकदम क्रिस्चियनहरूलाई त थुन्ने चलन थियो के, अनि थुनिहाल्ने समात्ने अनि जेलमा हाल्ने चलन थियो। अनि त्यहाँबाट म त्यति बेला डराएँ। अनि त्यसपछि त्यत्तिकै भएको थियो। अनि त्यसपछि अब हामी 2052 सालमा हामी यहाँ आयौँ। यहाँ आएर उहाँ रिटायर हुनुभयो, पुलिसको सही हो, रिटायर हुनुभयो। मेरो चारवटा बच्चा छ, दुईवटा छोरा दुईवटा छोरी। अनि रिटायर हुनुभयो। रिटायर भइसकेपछि हामी दुई परिवार हो। अनि मेरो एकदम गरिबी अवस्था थियो, मेरो केही पनि थिएन, एउटा घडेरी थियो। मैले कति दुःख गरेर एउटा घडेरी थियो, त्यो घडेरी मात्रै छ, अरू मेरो केही पनि थिएन। अनि त्यहाँबाट मैले के भन्थेँ भने मेरो चारवटा, दुईवटा छोरा दुईवटा छोरी छन्, आज म नपढेको कारण आज म यति दुःखी भएको छु। आज मेरो चारवटा छोराछोरी छन्, मैले के गर्ने यी छोराछोरीलाई, म पुरै छोराछोरीलाई पढाउन त सक्दिनँ। मलाई बाटोमा कसैले हिँड्दा हिँड्दै एउटा गाडीले हानेर, अनि मलाई गाडीले हाने त अनि 4 लाख 3 लाख पैसा पाउँछ। अनि मेरो एउटा बच्चाले पढ्थ्यो, एउटा बच्चाले पढ्नु नै सिङ्गो परिवार शिक्षित हुनु हो, मैले त्यस्तो सोचेको थिएँ। अनि त्यसपछि गर्दा गर्दै मलाई अनि त्यस्तो भने मैले अनि एकदम रुँदै सुतेँ। मेरो घर पनि छैन, अनि त्यो घर पनि छैन, सिठाले बारेको बार छ, अनि त्यहाँबाट झुल टाँगेर झुलमाथि गुन्द्री राख्न पर्थ्यो। अनि त्यसपछि गएर अनि के गर्ने, मलाई किन गाडीले पनि हान्दैन, मैले छोराछोरी यत्रो छोराछोरी कसरी पढाउने होला भनेर म रुँदै सुत्दै गरेको थिएँ। अनि एक्कासी मलाई आवाज आयो, मैले तैँले मेहनत गर नरो भन्ने आवाज आयो। अनि त्यसपछि म विदेश गएँ। अनि त्यसपछि विदेश गएँ, विदेश गएर मलाई राम्रो भयो। तर परमेश्वरलाई मैले चिनेको थिएन, परमेश्वरले मलाई चिन्नुभएको थियो। अनि मलाई एकदम राम्रो भयो। विदेश गएर पनि दोकानमा साउदी गएँ, 2 वर्ष बसेँ, 2 वर्ष बसेर आएँ, घर बनाएँ। अनि त्यसपछि म फेरि गएँ, तर पनि मैले परमेश्वर कहाँ हुनुहुन्छ, मलाई परमेश्वरको त्यता मैले खोजी गरिनँ, तर परमेश्वर चाहिँ मेरो साथमै हुनुहुन्थ्यो। अनि त्यसपछि म विदेश गएर अनि फेरि गएर अनि फेरि दुःख पाएँ। दुःख 10 महिना भयो, मलाई पैसा दिएन। अनि त्यहाँबाट म अफिस गएँ, अफिसबाट म घर आएँ, घर आएर फेरि गएँ। फेरि जाँदाखेरि अनि मैले के भनेको थिएँ भने तल चर्चमा गएर म आउने हो, अहिले त मेरो अवस्था यस्तो छ, म आउने स्थिति छैन, मेरो कमाइ पनि छैन, अनि म पछि म आउने हो, चर्चमा आउँछु भन्ने थियो। मैले भन्थेँ, तल चर्चमा पनि जान्थेँ कहिले कहिले। अनि त्यसपछि विदेश गएँ, विदेश गएर आएँ, जाने आउने गरेँ। अनि आसी म चर्चमा, तल चर्चमा गएँ, ग्रहण गरेँ। अनि मेरो दुईवटा छोरा अनि एउटा छोरी पनि गयो, ठुली चाहिँ छोरी गएन। अनि 3जना पनि गयौँ हामी, उहाँ जानुहुन्थेन। अनि त्यसपछि उहाँ गएँ, मैले ग्रहण गरेँ। अनि मेरो छोराले पनि ग्रहण गर्यो, छोरीले पनि ग्रहण गर्यो, हामी 4जनाले ग्रहण गऱ्यौँ। अनि त्यसपछि गएर म विदेश फेरि गएँ। फेरि म विदेश गएँ। विदेश जाँदाखेरि अनि म कसरी गएँ भन्दा म यहाँबाट इन्डिया, इन्डियाबाट 10 वर्ष बसेर आएँ। 10 वर्ष बसेर पनि फेरि मलाई कस्तो छ, मैले जब परमेश्वरलाई पाएन अनि म एकदम विचलित भएँ। रातभरि मलाई निद पर्ने त्यस्तो हुने रहेछ। जब परमेश्वरले मलाई चिन्नुभयो, मैले परमेश्वरलाई चिन्न सकिनँ। मलाई औडा हुने, रातभरि निद नलाग्ने, म कसरी जाम कहाँ जाम भयो, मलाई रातभरि निद लागेन। अनि त्यसपछि म फेरि गएँ, फेरि यहाँबाट इन्डिया, इन्डियाबाट श्रीलङ्का, श्रीलङ्काबाट म कुवेत गएँ। त्यहाँबाट म अनि एकदम दुःख पाएँ म, नराम्रो बच्चाहरू हेर्ने ठाउँमा परेँ। आज त्यत्रो 14 वर्षसम्म, 10 वर्ष एउटा घरमा बसेर म एउटा मुदिर भएर बसेको मान्छे, अनि त्यस्तो घरमा परेँ बच्चा हेर्नेमा। त्यही पनि ठिकै छ, आज मलाई परमेश्वरले दिनुभएको, म त्यहाँ गएर परमेश्वरलाई पाएँ। किन मानिसले कस्तो हुँदो रहेछ, जब दुःख पर्छ अनि त्यसपछि परमेश्वरलाई, अब परमेश्वरलाई चिन्ने एउटा मौका परमेश्वरले मलाई दिनुभएको रहेछ भन्ने मैले आज विश्वास गरेँ। है, म एकदम दुःखी भएँ। अनि त्यहाँबाट जीवनको पुस्तकमा मेरो नाम जोडियो। जोडेपछि अनि मलाई न बोल्न आउँछ न प्रार्थना गर्न आउँछ, रुने मात्रै गर्थेँ। अनि त्यहाँबाट मैले प्रार्थना गरेँ, प्रार्थना गर्ने, रुने, चिल्लाउने, कराउने गर्थेँ। अनि मैले यस्तो मैले खालि त्यो उहरू वाट्सएप थियो मेरो, अनि वाट्सएपमा वचनहरू हुन्थ्यो, अनि फेरि गीतहरू यस्तो गवाईहरू हुन्थ्यो। अनि मैले कानमा इयरफोन राख्थेँ र अनि अब यहाँ त कपडाले बेर्नु पर्थ्यो के अरे टाउको, अनि त्यहाँबाट देखिन्थेन। अनि त्यो इयरफोनमा पुरा म खालि रुन्थेँ कि त्यो गीतहरू, अनि फेरि त्यो भजन कोरस, अनि त्यो गवाई सुनेर म रुने, खालि परमेश्वरकै पुकार गर्ने त्यस्तो गरेँ। अनि 1 वर्ष 11 महिना भयो। अनि त्यसपछि मलाई यस्तो अचानक उहाँ बिमारी हुनुभयो। बिमारी भएर यस्तो अवस्थामा हुनुहुन्थ्यो कि उहाँलाई सास फेर्न गाह्रो भएर अक्सिजन लगाएको पनि एकदम गाह्रो भएको थियो। अनि म फेरि अब आउनै पाउँदैन, अब त्यो कुवेदीले त्यत्रो 5 लाखमा किनेछ है, अनि त्यसपछि आउन दिँदैन। अनि मैले जीवनको पुस्तकमा मैले विषय राखेँ, उहाँ पनि यस्तो बिमारी हुनुहुन्छ, म पनि अब घर जान मलाई एकदम दुःख छ यहाँ, म घर जान सकु भनेर मैले विषय राखेको थिएँ जीवनको पुस्तकमा। अनि त्यसपछि आज परमेश्वरले मेरो पुकार कसरी सुन्नुभयो, मेरो प्रार्थना परमेश्वरले कसरी सुन्नुभयो है। अनि त्यहाँबाट विषय राख्ने बित्तिकै उहाँलाई पनि सन्चो भयो, मैले उहाँलाई पनि अलि बिसेक भयो भनेर फोन गरेँ। अनि मलाई पनि त्यो बाउले के भन्यो भने, के छ समस्या भन्थे, मेरो श्रीमान बिमारी छ घरमा भनेको, हस्पिटलमा छ भने। अनि त्यहाँबाट ल त जान सक्छस्, तर 10 दिनको छुट्टी भन्यो है, आउने कुनै चान्सै छैन। अब त्यो 11 महिनामा 2 वर्षको छुट्टी छ है, कुनै चान्स छैन। अनि त्यसपछि आउन दियो। तर अनि मैले आफ्नो टिकट काटेर जा, अप डाउन टिकट आफ्नै पैसाले काटेर जा भने। अनि म आफ्नै पैसाले टिकट काटेर आएँ। अनि त्यसपछि अझ कहाँ आउँ र उहाँ हराएँ नि। अनि जाने बित्तिकै त म त हराएँ। हराउँदाखेरि अब परमेश्वर हामीले, मैले कस्तो भन्थ्यो भने, मैले जब परमेश्वरलाई पाएको थिएन, मैले के भन्थ्यो भने परमेश्वर कताबाट आउनुहुन्छ, सेम परमेश्वर आउनुहुन्छ होला, कसरी आउनुहुन्छ, कसको रूप गरेर आउनुहुन्छ, मलाई त केही पनि थाहा थिएन है। अनि त्यसपछि म 3 घन्टासम्म कुवेतमा हराएँ। अनि एउटा औषधि लिन जाँदाखेरि अनि बाटो अब त्यहाँ त ऊ के अरे अब विदेशको ठाउँ। अनि त्यसपछि हराउँदाखेरि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि अनि एकदम रुँदै प्रार्थना गर्दै गरेँ। 3 घन्टासम्म घुमेँ। घुमेपछि अनि दुईवटा बच्चा चस्मा लगाएका स्कुलमा माटो खेलाउँदै बसेका, बाबु भने अब त्यो अरबी भाषामा बोले। अनि त्यो 14 नम्बरमा जाने हो, यो 18 नम्बर हो, 14 नम्बरमा जाने हो, मैले बाटो भेट्टाएन भनेको। ती केटाहरू जुरुक्क उठेर ल हिँड भने है। अनि त्यहाँबाट ल हिँड भनेर 14 नम्बरको 4 नम्बरको घरमा डोरबेल बजाएर अनि मलाई भित्र राखेर ती केटाहरू फर्के। आज परमेश्वरले त्यस्तो सुरक्षा, परमेश्वरको त्यो स्वर्गदूत हो नि त्यो, अब मलाई त्यति बेला थाहा थिएन, परमेश्वरले त्यसरी दिनुभयो। अनि म त्यो घरमा औषधि लिन गएँ। औषधि लिएर अनि अब म आउन त आएँ, अब ती केटाहरूले मलाई ल्याइदिए, अब म कसरी जाने त्यो घरमा, म कसरी जान सक्छु भनेर मेरो मन पोलिराखेको थियो। अनि त्यो घरकोले फेरि त्यो काम गर्नेले भन्यो, ओ यो त नयाँ हो, यसले घर पनि चिन्दैन होला भनेर उसले फेरि मलाई घरमा पुर्याइदियो है। परमेश्वरको अनुग्रह, परमेश्वर तिनीहरूको आत्मामा परमेश्वर बोल्नुभयो, यसलाई एक्लै छोड्नुहुन्न, यो यसलाई थाहा छैन फेरि पनि हराउँछ भनेर परमेश्वरले त्यसरी जुटाउनु भयो है। त्यस्तो स्वर्गदूत परमेश्वरले भन्नु, स्वर्गदूतको पहरा हामीले प्रार्थना गर्दाखेरि हामीले भन्छौँ स्वर्गदूतको पहरा दिनुहोस् भन्छौँ है, तर कोही न कोही परमेश्वरले जुटाइदिनु हुने रहेछ। त्यो यत्रो सानो त्यो 5 वर्षको दुईवटा बच्चाले मलाई कहाँ हो कहाँ त्यो स्कुलबाट कहाँ हो कहाँ लगेर डोरबेल बजाएर भित्र राखेर अनि ती केटाहरू फर्केर आए। अनि त्यस्तो भयो त्यहाँबाट। अनि म त्यस्तो भएर अनि यहाँबाट म घर आएँ। म धेरै त्यहाँबाट मैले परमेश्वरलाई पाएँ है। धेरै मैले एकदम सुत्ने बेला पनि अब सबै सुत्छन्, अनि सुतेपछि प्रार्थना गर्दा प्रार्थना कसरी सुन्नुहुँदो रहेछ है परमेश्वरले। हामीले एकान्तमा गुप्त ठाउँमा बसेर गरेको प्रार्थना परमेश्वरले सुन्नुहुँदो रहेछ। म धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ। आज मेरो हरेक कुरा परमेश्वरले मलाई आज दिनुभयो। त एउटै कुरा म परमेश्वरसँग माग्छु, म नेपाल जान सकौँ, म मेरो छोराछोरीको सँगै हुन सकूँ भनेर मैले प्रार्थना गर्थेँ। आज परमेश्वरले त्यस्तो ठाउँबाट त्यो कुनै किसिमको थिएन है, त्यो आउने सम्भवै थिएन, तर पनि परमेश्वरलाई मैले पुकारेँ, परमेश्वरले मेरो पुकार सुन्नुभयो। जीवनको पुस्तकमा प्रार्थना गरिदिनु भयो, कतिजनाले प्रार्थना गरिदिनु भयो म नेपाल जान सकूँ, मेरो श्रीमान हस्पिटलमा विचलित अवस्थामा हुनुहुन्छ। अनि उहाँको लागि पनि मैले विषय राखेँ। अनि त्यसपछि अनि म अचानक जीवनको पुस्तकमा विषय राख्ने बित्तिकै बाउले भन्यो, ल त जान सक्छस् 10 दिनको छुट्टी भन्यो। अनि 10 दिनको छुट्टी म आएँ। अनि अप डाउन टिकट त मेरै काटेँ, अब त मलाई पैसाको मतलब त भएन, म त्यहाँबाट फुत्किन थियो। अनि त्यहाँबाट म घर आएँ। घर आइसकेपछि के गरेँ भने अब त्यो पैसा त मैले दुःख गरेको, मेरो मेहनत थियो। अनि त्यहाँबाट त्यसले के गर्यो भने, मैले के भनेँ भने म यहाँबाट आउन मिल्दैन, काठमाडौँबाट आउन दिएको छैन, म इन्डियाबाट आउने हो, यो टिकट यहाँबाट आउन मिल्दैन, इन्डियाबाट अर्को टिकट काट्नुपर्छ, त मेरो पैसा पठाइदे भनेर अनि भने। मैले यहाँ पनि अब प्रार्थना गरेँ, त्यो मेरो पैसा फिर्ता हुन सकेको होस् भनेको थिएँ। अनि त्यहाँबाट त्यो पैसा पनि बाउले पठाइदियो, त्यो टिकटको पैसा टिकट फिर्ता गरेर त्यो पैसा पठाइदियो। अनि त्यसपछि म आएर मैले आज परमेश्वरलाई कति मेरो हरेक कुरा परमेश्वरले सुन्नुभएको छ है, हरेक मेरा पुकार व्यर्थ हुन दिनुभएको छैन है। हरेक कुरा म जे माग्छु परमेश्वरले त्यही दिनुहुन्छ। तर म अन्जान छु, मैले केही जानेको छैन, न म वचन पढ्छु, त्यो वचन बुझ्न सक्दिनँ, म धेरै पढ्छु तर पनि त्यो उल्था गर्न सक्दिनँ। मैले आज परमेश्वरको जनको सामु मैले वचन छर्न सकेको छैन। अनि तर पनि आज मेरो परमेश्वरले मलाई आफ्नै हात पसारेर मलाई धान्नु भएको छ है हरेक कुरामा। मैले अझैको मेरो छोरालाई मैले कति भनेको थिएँ, मेरो गाडीले हानेर मेरो छोराछोरी पढाउन सकौँ भन्दा भनेको थिएँ, तर मलाई केही नगरेर मलाई एकचोटि भन्नुभएको थियो, त नरो मेहनत गर भन्नुभएको थियो, हात यस्तो गरेर भन्नुभएको थियो। अनि म विदेश गएँ। आज विदेश गएर गर्दा गर्दा दुःख गरेँ। अनि दुःख गर्दा गर्दा आज मेरो छोरा कस्तो भयो है, परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ है छोरालाई। अहिले काठमाडौँमा छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस् त्यो छोरालाई। र हजुरहरू यो म मेरो बोली सुन्नेहरूले पनि, सुन्ने जनहरूले पनि प्रार्थना गरिदिनु होला। हुन्छ, हस् त, जय मसीह।